रविजी, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट, विशेष गरी हाम्रो सिलिङचुङ मिडियालाई।
तपाईँ धरानको बारेमा धेरै जानकार हुनुहुन्छ। के भइरहेछ अहिले पछिल्लो समय धरानमा? त्यहाँ चाहिँ एक प्रकारको लफडा देखिन्छ होइन, कुन वडा अध्यक्षलाई चाहिँ पार्टीले कारवाही गर्यो अरे, हर्क साम्पाङको संसदमा नजा भन्यो अरे होइन, यस्तै यस्तै कुराहरू आइराखेको छ। यसलाई कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ रविजी?
यस्तो अहिले हाम्रो सिंहदरबार संसद भवनभित्र पूर्व प्रधानमन्त्रीहरू पनि पक्रिँदाखेरि देशका यत्रा यत्रा जग्गा जमिनहरू देशका अपराध काम गर्दाखेरि नीतिगत भ्रष्टाचारी गरे भने जस्तै अब हर्क साम्पाङजीलाई पनि नीतिगत राजनीति गरेका हुन्, अरू केही होइन। उहाँले बुझ्नु पनि भएको छ हर्क साम्पाङजीले। अब दोस्रो नम्बर कुरा, अब हर्क साम्पाङजी अलिकति अब काम गर्नुहुन्छ, देश र जनताको हितमा काम गर्नुहुन्छ। अब घाँस बाँस कपास त ढुङ्गा नउठाइकन हुँदैन, जङ्गल नगइकन हुँदैन, तपाईँको हरेक चिजहरू घाँस बाँसको लागि त त्यतैतिर दौडिनुपर्छ। अब त्यस्ता कुराहरूमा केही विशेष गर्दाखेरि उहाँलाई पनि अलिकति बेला बेला रिस उठ्थ्यो, उहाँका फ्यान्सहरूलाई पनि रिस उठ्ने भएका कारणले कसैले आलोचना गर्यो भने त्यसैप्रति खनिने जुन काम हुन्थ्यो त्यो चाहिँ अब के गर्नु पर्यो भने हामी सम्पूर्ण, हामी जति पनि मतलब हामीले सबै नेतालाई मान्यौँ। अब हामीले हर्क साम्पाङलाई मान्दाखेरि पनि ठुलो कुरा होइन, किनभने उहाँको भिजन, उहाँको कामलाई मान्ने हो हामीले।
हो।
हामी त उहाँ एउटा टेम्पू लिएर निक्लेका दिनदेखि हर्क साम्पाङको चेहरा, हर्क साम्पाङको आँखा, हर्क साम्पाङको नाक, हर्क साम्पाङको जिउडाल हेरेर हामी लागेका होइनौँ। कुनै पनि मिडियाले आएर हर्क साम्पाङको बारेमा तपाईँ यो बोल्नु न भनेर हामीलाई सिकाएको पनि होइन। हामीले एउटा देशमा कुनै पनि ठाउँमा हर्क साम्पाङ मात्रै होइन, कुनै पनि व्यक्तिले, कुनै राजनीतिक व्यक्तिले होइन, राजनीतिक नगरेको व्यक्तिले पनि काहीँ राम्रो काम गर्दैछ भने तपाईँहरू त्यहाँ क्यामेरा लिएर पुग्नुहुन्छ र केही कुरा सोध्नुहुन्छ। त्यही विषयमा तपाईँहरू आउँदाखेरि हामीले हर्क साम्पाङले यसो गरे उसो गरे, हर्क साम्पाङले गरेका कामलाई हामीले बखान गरिदिने हो। बाँकी भनेको अब एउटा त्यो काम गर्छन् र देशको प्रतिनिधि भएर माथि सिंहदरबारमा आएर यो देशको प्रधानमन्त्री बन्छु भन्ने व्यक्तिले धेरै सपनाहरू बोकेका हुन्छन् र ती व्यक्तिहरूले बुझ्नु पनि पर्छ कि त्यस्ता व्यक्तिहरूले भोलि म सिंहदरबार कसरी छिर्ने त, मैले जनता माध्यमबाटै छिर्नुपर्छ, मैले आलोचना पनि खेप्नुपर्छ, आलोचना त जसको पनि गर्छन्। त्यो भएको कारणले गर्दा हर्क साम्पाङजीलाई अब हामीले के विचार गर्नु पर्यो भने एउटा फुलको माला उनेर हामीले त्यो फुलको मालामा चाहिँ के गर्नु पर्यो भने हर्क साम्पाङजी अलिक कडक हुनु पर्यो, कसैको आलोचनामा जवाब दिनुपर्ने। उहाँले जवाब दिने भनेको सिंहदरबारका व्यक्तिलाई हो, जनताले त उहाँलाई सपोर्ट पनि गर्छन्, आलोचना पनि गर्छन्। त्यो भएको कारणले हर्क साम्पाङजीले लड्ने भनेको ती कमेन्ट लेख्ने, ती विदेशमा बसेर भुक्ने, तपाईँलाई गाली गर्ने व्यक्तिसँग लड्ने होइन। तपाईँले लड्ने भनेको प्रधानमन्त्रीजीसँग हो, तपाईँको क्षमता चाहिँ त्यो लेभलको, ती व्यक्तिसँग लड्ने होइन भनेर हामी सम्झाइ पनि राखेका छौँ, भनी पनि राखेका छौँ।
रविजी, हजुर हजुर, मेरो प्रश्नमा आउनु न।
र विशेष गरी थोरै अनि म आउँछु, थोरै म धरानका बासिन्दा र विशेष गरी हर्क साम्पाङजीका चाहिँ फ्यान्सहरूलाई के भन्न चाहन्छु भने अलिकति तपाईँहरूले जेपिटी गरिदिएर जेपिटी बोलिदिएर हर्क साम्पाङका फ्यान्स पनि त नहुन सक्छन् नि, उहाँको बदनाम गर्न जे पनि गर्न खोजेका हुन्छन्।
हजुर हजुर, त्यो ठिक छ, म पछि आउँछु सर, त्यो विषयमा पछि आउँछु कि।
त्यो भएको कारणले गर्दा हर्क साम्पाङजीले राज्यसँग लड्ने हो, जनताको आलोचनाप्रति खनिने होइन। जस्तो धरानमा अब एकाएक पूर्व मेयरहरू, अहिलेका तत्कालका मेयरहरू, एमाले पार्टीका मेयरहरू, भोलि माओवादी पार्टीका मेयरहरू आउलान्। अब ती आए भन्दैमा ओहो मेयरहरू त सुध्रेर आयो, वडा अध्यक्षहरू मेयर भए ठाउँ भनेर हर्क साम्पाङजीले खुसी हुनु पनि हुँदैन, किनभने त्यसरी नै तपाईँलाई तुयाइदिन पनि सक्छन्। हामीले धेरै पार्टीहरू तुइएका पनि देखेका छौँ। जस्तो अब मलाई मिडिया दाजुभाइहरू आउनुहुन्छ, एमालेको वडा अध्यक्ष चाहिँ अब के अरे श्रमदानमा लाग्यो, हाम्रो हर्क साम्पाङजीको बारेमा देखेर चाहिँ राम्रो काम गर्न मन लाग्यो, अब एमाले उसलाई कारवाही गर्दैछ, एमाले पार्टीले यो गर्दैछ त्यो गर्दैछ भन्दा पनि ती व्यक्तिहरू तपाईँसँग आउने तिनै पार्टीकै व्यक्तिहरू हुन्छन्, काहीँ मङ्गल ग्रहबाट आउँदैनन्।
हो।
रवि लामिछानेसँग पनि तिनै काङ्ग्रेसका गए, एमालेका गए, माओवादीका गए भने तपाईँसँग पनि आउने तिनै हुन्। बाबुराम भट्टराईले गएर अँगालो मार्छन्, स्वागत नेपालले गएर अँगालो मार्छन्, पुण्य गौतमले गएर अँगालो मार्छन्। अब यी भनेका यिनका हेर्नुपर्छ, यिनी पार्टीका हुन्। त्यो भएको कारणले गर्दाखेरि जम्मैले अँगालो मार्न मिलो, तर सबै मसँग आए भनेर हर्क साम्पाङजीले चाहिँ त्यो भन्नु पनि हुँदैन र त्यो सोच्नुपर्छ कसरी आए, किन आए, भोलिको दिन चुनावमा गएर के होला। हिजो हामीले एउटा इलाममा चुनाव हुँदै गर्दाखेरि हाम्रो मिलन लिम्बू होइन, मिलन लिम्बू चाहिँ तपाईँको एकाएक हाम्रो हर्क साम्पाङजीसँग गएर अभियानमा जुरेर चाहिँ एउटा स्वतन्त्र भएर चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्छु भन्दाखेरि भोलिपल्टै इलाममा पुगेर म त रवि लामिछानेको चुनाव चिन्हबाट चाहिँ म यहाँ इलामबाट लड्छु भनेर मिलन लिम्बू जाँदाखेरि हामीले कति खेदो गऱ्यौँ होइन, हामीले गाली गऱ्यौँ भने एउटा वडा अध्यक्ष एमाले पार्टीको वडा अध्यक्ष त्यहाँ गएको छ भने एमाले पार्टीले कारवाही गर्ला, एमाले पार्टीले आलोचना गर्ला, त्यो भनेको उनीहरूको अधिकार हो। अब त्यो गए वडा अध्यक्ष गए त के साँच्चीकै गएका हुन् कि होइनन्, उनको एजेन्डा के हो, उनको भिजन के हो, काहीँ कतै भोलि हर्क साम्पाङलाई अप्ठ्यारो पर्ने हो कि। त्यही भएर अहिले ताली पिट्न ढोल पिट्न जरुरी छैन, त्यो समयले बताउँछ। त्यस्ता हरेक पार्टीमा जान्छन्, हरेक पार्टीभित्र धमिरा बन्छन् होइन, त्यसरी बुझ्नुपर्छ।
होइन रविजी नै, रविजी जस्तै मेयर हर्क साम्पाङ र वडा अध्यक्ष धनबहादुर राई जुन तरिकाले रुनुभयो, उहाँहरू आँसु बगाउनुभयो, उहाँहरूको आँसु सँगसँगै त्यहाँ उपस्थित धेरैजना रुनुभयो होइन। यो दृश्य एकदमै कारुणिक छ, एकदमै भावविह्वल भएरै रुनु भएको छ। अब एमाले भन्ने गर्छ जब होइन, जनताको बहुदलीय जनवाद भन्ने गर्छ। अब खास एमाले माओवादीहरूले चाहिँ हर्क साम्पाङ जस्तो काम गर्नुपर्ने होइन, श्रमदान गर्नुपर्ने, उत्पादन बढाउनु पर्ने, त्यसमा उत्पादन छैन, विदेशी ऋण ल्याएको ल्याएकै ल्याएको ल्याएकै थपेको थपेकै विदेशी ऋण ल्याएर भात खाएको छ, विदेशी ऋण ल्याएर चाहिँ यहाँको कर्मचारी पालेको छ, विदेशी ऋण ल्याएर चाहिँ विकासको नाममा दुनियाँ नौटङ्की गरेको छ, विकास पनि केही भएको छैन, माखो मरेको छैन, ऋणको भार बढेको बढेकै 27-28 खर्ब पुगिसक्यो, हरेक नेपालीको चाहिँ थाप्लोमा ऋणको भार बढिरहेको छ। अनि तपाईँको फेरि यता राजस्व बढाएर होइन, तपाईँले एउटा सानो पसल गर्नुभयो भने पनि राजस्व यति तिर्नुपर्छ, केही खानु यति राजस्व तिर्नुपर्छ, राजस्व तिरिसध्य छैन। यस्तो अवस्थामा अब एमाले चाहिँ तपाईँको श्रमदान गर्यो, श्रमदान गर्न गयो, जनताको काम गर्यो भनेर यसरी कारवाही गर्नु मिल्छ? कस्तो पार्टी हो एमाले?
यस्तो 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 हामीले एमाले पनि हामीले खडै गरेको पार्टी हो, माओवादी पनि हामीले खडै गरेको पार्टी हो, काङ्ग्रेस पनि हामीले खडै गरेको पार्टी हो। हाम्रै बाबुबाजे तपाईँ हामी र दाजुभाइ अझै पनि ती पार्टीमा छन्। पार्टी आफैमा राम्रा हुन्छन् दाजुभाइ, तिनका विधान पढ्नु त हामी कुनै पार्टीमा प्रवेश गर्नु पर्यो भने पहिला उनका विधान पढ्छौँ नि त। यिनै हर्क साम्पाङले गरे जस्तै विधान छन्, घाँस बाँस कपास होइन। अब जनतालाई स्कुल कसरी राम्रो दिने, स्वास्थ्य कसरी राम्रो दिने, शिक्षा कसरी राम्रो दिने होइन। नेपाली जनताले एउटा कर तिरेका हुन्छन्, त्यो करको पैसा लगेर गएर तपाईँको त्यो नेताले खाइदिने, कुनै व्यक्तिले खाइदिने, नेपाली जनतालाई कर गरे कर तिरे बापत केही तपाईँको चाहिँ फाइदा नदिने, नेपाली जनतालाई चाहिँ तपाईँको एउटा भनौँ न गुमरा बनाएर राख्ने, यो प्रकारको काम गर्दै जाँदा ती पार्टीमा रहेका व्यक्तिहरूले ती खराब गरेको कारणले गर्दाखेरि त हर्क साम्पाङजीको जन्म भएको हो, बालेनजीको जन्म भएको हो, तपाईँको रविजीको जन्म भएको। अगर उहाँहरू गतिलो भइदिनु भएको भए उहाँहरूले त्यो पार्टीभित्र बसेर त्यो पार्टीको एजेन्डालाई राम्रोसँग निहालेर तिनै पार्टीका एजेन्डालाई लिएर गएर चाहिँ काम गरिदिनु भएको भए आज तपाईँको यी शब्द पनि हामीले बोल्नु पर्दैन थियो, रवि चुडाल पनि कुर्सीमा हुँदैन थियो, तपाईँहरू पनि यसरी आउनु हुँदैन थियो। यो सबै उनीहरूले गरेको गलत परिणामको एउटा फ्रस्ट्रेसन निक्लेको हो। त्यो भएको कारणले गर्दाखेरि फ्रस्ट्रेसन विश्वमा जहाँ पनि जन्मिन्छ। किन जन्मिन्छ भने हजारौँ इतिहासहरू लुकेका हुन्छन्, लुकाइएका हुन्छन् होइन। राजनीतिकर्ताहरूले नेपाली जस्तो त्यो राष्ट्रियभित्रका जनताका भित्रका भावनाहरूमाथि खेलेका हुन्छन्, ती निकाल्न पाएका हुँदैनन् जनताले। र ती जनताहरूले त्यो फ्रस्ट्रेसनमा चाहिँ नयाँ नयाँ युवा युग अनुसार र समय अनुसार नयाँ नयाँ नेतृत्व गर्ने युवाहरू खोजिराखेका हुन्छन्। त्यसैले त म तपाईँलाई भन्छु, एमाले पार्टीभित्र के छ, कम्युनिस्टको सिद्धान्त समाजवादको छ। अब समाजवाद र पुँजीवाद दुईटाले यो धरतीलाई चाहिँ चलाएको हुन्छ। आज तपाईँको पुँजीवादले चाहिँ समाजवादलाई चाहिँ एकदम तल्लो लेभलमा लगेर उनीहरूको भविष्यमाथि अँध्यारो गरेर उनीहरूलाई चाहिँ एउटा भनौँ न कुनै पनि चिजमा प्रतिबन्ध लगाएर उनीहरूको हक र अधिकार छिने बापत अहिले विश्वमा जस्तो अफ्रिकामा पनि यस्तै हर्क साम्पाङहरू जस्तै जन्मिए नि त, जन्मेनन्। आज तपाईँको हेर्नु भने विश्वमा तपाईँका यी आवाजहरू, भुइँ मान्छेका आवाजहरू उठिराखेका छन्। त्यो शैलीमा तपाईँको दिल्लीमा हेर्नु अर्जुन केजरीवालको जन्म भयो, त्यसलाई पनि काङ्ग्रेसले जन्म दियो, त्यहाँमाथि फेरि काङ्ग्रेसले नै उसको पत्ता साफ गरिदियो। आज केजरीवाल जस्ता व्यक्तिहरू साइडमा बसेका छन्। युक्रेनमा जेलेन्स्की जस्ताको जन्म भयो भने यस्तै जन्म नेपालमा हर्क साम्पाङजीको पनि भयो, बालेनजीको पनि भयो, रविजीको पनि भयो भने यी जन्म हुन्छन् र कति तुइन्छन् र कतिले चाहिँ देशको जुन एउटा ठाउँमा पुग्नुपर्ने त्यो ठाउँमा पुगेर सम्पूर्ण राष्ट्रियभित्र संरचना रहेका सम्पूर्ण मानवलाई बराबर अधिकार दिने काम चाहिँ कम्युनिस्टले गर्छ, किन उसको समाजवाद नीति हुन्छ।
तर खोइ त गरेको तपाईँको
अब त्यो नीति एकछिन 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 म भन्दैछु, त्यो नीति चाहिँ अब कहाँ भेटियो त भन्दा अलिकति हर्क साम्पाङमा देखियो, अलिकति बालेन शाहमा देखियो। अब उनीहरूले राम्रो काम गर्दै जाँदाखेरि उनीहरूका विपक्षमा केही नेताका आपन्ते फापन्ते घुमन्ते होइन, जस्तो उपमेयरका छेउमा उपमेयर अनि वडा अध्यक्ष ए यो काम नगर त्यो काम नगर भनेर जुन अडान दिने काम गर्छन्, ती चाहिँ समाजवादलाई दबाउने काम गर्छन्, ती पुँजीवादीहरू हुन्छन्। ती पुँजीवादबाट सञ्चालन भएका व्यक्तिले जहिले पनि के गर्छन् भने समाजवादलाई उत्पन्न हुन दिँदैनन्, भोलि यिनीहरू फैल्यो भने यिनीहरूले हामीलाई बर्बाद बनाउँछन् भनेर चाहिँ जहिले पनि हामीलाई पुँजीवादले दबिएको कारणले गर्दाखेरि आज हामीले हर्क साम्पाङलाई खोलामा देख्छौँ, ढुङ्गा उठाउँदै गरेका देख्छौँ। त्यो जन्मेकै यिनै व्यक्तिले गर्दा हो।
होइन सर, म अलिक होइन
जति यिनी व्यक्तिले पेल्छन् त्यति नै यिनको अन्त्य हुँदै जान्छ। त्यो भएको कारणले जनताका आवाजहरू फैलिन्छन्, ओहो हर्क साम्पाङ ठिक हो भन्दै कुद्छन्, कोही बालेन ठिक हो भन्दै कुद्छन्। यी सबै कुरा भएर त आज पूर्व प्रधानमन्त्री जस्ता पक्डिएका छन्। भित्र चाहिँ तपाईँको फितलो भएको छ, आन्दोलन भएको छ।
सर होइन धेरै बग्यो के, धेरै धेरै बाहिर गयो के तपाईँको।
हजुर, बाहिर होइन, सबै ल्याउनुपर्छ।
होइन होइन ट्र्याकमा आउँ न, ट्र्याकमा आउँ। तपाईँ के छ भने सर नि, जसरी त्यहाँ एमाले पार्टी नगरले चाहिँ वडा अध्यक्ष धनबहादुरलाई कारवाही गर्ने भन्ने आयो होइन, अघि नै भनियो न्यु त तपाईँको त्यही हर्क साम्पाङलाई सघाएको श्रमदानमा गएको भन्ने नै हो, तर उहाँले बहाना चाहिँ लेबी नतिरेको, क्रियाशील सदस्य नवीकरण नगरेको भन्ने जस्तो जस्तो उहाँहरूको कुरा सुनियो वडा अध्यक्षज्यूकै मुखबाट। अब तर वडा अध्यक्षज्यूले भन्नुहुन्छ होइन मैले सदस्यता नवीकरण गरेको छु, लेबी पनि तिरिरहेको छु, तर मैले चन्दा दिइनँ होइन, कसैलाई चाहिँ केही त्यो
उहाँले के भन्नुभयो भने म भन्छु, उहाँले के भन्नुभयो भने अब म वडा अध्यक्ष हुँदाखेरि पार्टीलाई अब कहाँ आन्दोलन हुन्छ, कहाँ खर्च गर्नुपर्ने हुन्छ, मैले दिनु पर्थ्यो होइन, अब यो चिजहरू मबाट रोक्नुपर्छ किनभने जनताको पैसा हो। मैले पनि हर्क साम्पाङको यो चिजहरू देखेर त्यो काम गर्नु हुँदैन भनेर म यतातिर लागेको हो। मलाई पार्टीले धम्की दिन्छ, मलाई पार्टीले कारबाही गर्न खोज्दैछ, किनभने जनताको पैसा उनीहरूको कहीँ आन्दोलन हुन्छ, खसी मासुको लागि पैसा दिने, कहीँ प्रोग्राम हुन्छ उनीहरूलाई खर्च दिने, यो त जनताको पैसा रहन्छ भनेर मैले अहिले होस आएको कारणले म हर्क साम्पाङको श्रमदानमा घुसेको हो भनेर उहाँले भन्नुभएको छ।
हो तर अब होइन कारवाही होइन, कारवाही चाहिँ किन गर्नु सर तपाईँको?
अब पार्टीले त कारवाही पनि गर्छ, आलोचना पनि गर्छ, त्यो अधिकार छ होइन, अधिकार छ नि आफ्नो पार्टीको मान्छेले।
होइन अधिकार छ, होइन अधिकार छ कि, तर धनबहादुरले कुन चाहिँ गल्ती काम गरेर र पार्टीले कारवाही गर्नु नै पर्ने त?
सुन्नु, अनि हर्क साम्पाङले के गल्ती गरेका छन् र हर्क साम्पाङलाई पनि त तडपाइराखेका छन् नि, छैनन् र?
होइन हर्कलाई त विरोध, सुन्नु न, होइन हर्कले त तपाईँको उनीहरूको विपक्ष पर्यो, सुन्नु न, होइन होइन
त्यो त हुन्छ क्या दाजुभाइ। धनबहादुर राईलाई तपाईँको जेल पनि हाल्न सक्छन्, त्यो त पार्टीका व्यक्ति उता गए त पार्टीलाई त टेन्सन हुन्छ नि त।
होइन पार्टी काममा पो गयो त, पार्टी छोड्दै गएको थिएन नि, अनि काम गर्नै नहुने धनबहादुरले।
काम त तपाईँको यस्तो हुन्छ नि त। सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई के भन्छु भने पार्टीभित्र बसेर पनि काम गर्न पाइन्छ, तर काम केही गर्न दिँदैनन् भनेर जुन धनबहादुर राईजीले भन्नुभएको छ त्यो कुरामा त सारा संसारले बुझिसके। त्यो कुरा तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ। खुद वडा अध्यक्ष धनबहादुर राईले नि गरेर हर्क साम्पाङका छेउमा बसेर बकिसक्नुभयो।
हजुर
अब हामीले त्यसलाई बखान तुक्का बनायो भने त्यो तुक्का हुन्छ, जुन रियलिटी थियो त्यो व्यक्तिले बोलिसके। अब त्यो बोलिसके पछाडि त हेर्नु दाजुभाइ,
होइन होइन सर नि, धनबहादुरले बोल्नुभयो, मेयर साहबले गर्नुभयो, त्यो होइन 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 पार्टीले किन कारवाही गर्नु कारण के हो भन्ने मेन उद्देश्य सर।
पार्टीले कारवाही गर्दैन, हामीले त्यो भन्नु हुँदैन, किन गर्छ। अब यस्तो हुन्छ नि त, यस्तो सुन्नु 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 सुन्नु, एउटा
के तपाईँ एमालेको पक्षको हो भने एमालेको पक्षको भन्नुहोस्, होइन होइन निष्पक्ष बोल्नुहुन्छ भने निष्पक्ष बोल्नुहुन्छ भने भन्नुहोस् ल।
मैले निष्पक्ष बोल्नु पर्दाखेरि म एकदम राष्ट्रियवादी व्यक्ति हो।
हजुर हजुर भन्नुहोस् त।
मैले अहिलेसम्म कुनै संस्थामा पनि म आबद्ध छैन, मैले कुनै पार्टीलाई पनि भोट हालेको छैन, म कुनै पनि के भन्छ एनजिओ आइएनजिओमा म प्रवेश गरेको छैन भने म चाहिँ हर्क साम्पाङ भन्दा पनि शुद्ध प्योर नेपाली हो है। फेरि यो पनि हजुरहरूले बुझ्नुपर्छ। मैले तपाईँले भनेको कुरै बुझ्नु भएन। मैले धनबहादुर राईलाई कारबाही नगर, किन यसो गरेको भनेर मैले त्यो पार्टीभित्र गएर हस्तक्षेप गर्न मिल्दैन। किन मिल्दैन भने त्यो पार्टीभित्र चाहिँ सुन्नु सुन्नु मेरो पुरा हुन दिनु है।
होइन, मिल्दैन। तर सुन्नु न, धनबहादुर त अन्यायमा पर्यो नि त,
यो अन्यायमा त यहाँ त्यसै परेको छैन धनबहादुर मानबहादुरहरूले गर्दा। अहिले किन गए त, त्यतिखेर किन हर्क साम्पाङसँग उठेनन्? पहिला पार्टी प्रवेश गर्ने अनि पार्टीको झोला बोकेर अध्यक्ष हुने, अनि अहिले त्यही अध्यक्षबाट चाहिँ उता स्वतन्त्रमा गए त पार्टीले कारबाही गर्छ। हिजो खर्च गरेको थियो होला त्यो पार्टीमा जानलाई, त्यो चुनाव लड्दा पनि एमाले पार्टीले हेरेको थियो होला। जस्तो मैले तपाईँलाई अघि एक्जाम्पल के दिएँ भने हाम्रो मिलन लिम्बू चाहिँ रासपामा जाँदा हामीले कति गाली गर्यौँ, गाली गर्छन्, आलोचना आइहाल्छन्। अनि दोस्रो नम्बर कुरा मैले यहाँ पनि पोइन्ट भएको छु, भरे धनबहादुर राईले चाहिँ हर्क साम्पाङभित्र पसेर धमिरो मचाइदियो भने त्यसको जिम्मा कसले लिन्छ?
होइन हो? होइन रविजी, होइन होइन रविजी, होइन तपाईँले होइन तपाईँले कुरा बुझ्नु हुन्छ, तपाईँ होइन, तपाईँले कुरा सुन्नु न, तपाईँले कुरा बुझेर सुन्नु न, सुन्नु न, कुरा बुझेर पनि नबुझेर जस्तो गर्नुभएको हो कि बुझेपछि बुझ पलाउनु भएको हो?
अहिले नि मैले त्यो कुरा बोल्न कसरी सक्छु? म पुण्य गौतम हो र दाजुभाइ, म चाहिँ रियल फ्याक्ट बोल्दैछु, गएको हो कि होइन नि? तपाईँलाई थाहा छ र त्यो कुरा? भरे गेम खेलेको हुनसक्छ। होइन, मैले बुझेँ पार्टीले कारबाही गर्छ, अब हामीले के गर्ने त? होइन होइन, मैले तपाईँले भनेको कुरै बुझ्नु भएन। हामीले नगर भन्न मिल्दैन भने पनि केही खुत्तिनेवाला छैन उनीहरूको, उनीहरूले त गर्छन्।
होइन, अन्यायको विरुद्ध आवाज त उठाउनु पर्यो नि त।
त अन्याय मैले कसरी आवाज उठाउने? हिजो दाल भात तरकारी एमाले पार्टीमै खाने, फेरि 2-3 वर्षमै हर्क साम्पाङजीसँग जाने। मलाई त हर्क साम्पाङजीसँग गएको पनि शङ्का छ।
होइन, हर्क साम्पाङसँग ऊ पार्टी प्रवेश गरेको होइन, पार्टी गएको होइन, तर जनताको काम गर्नु गएको छ नि त। धरानको जनताले पिउने पानीको पाइप तान्नु गएको हो, तपाईँको धरानको रोड भत्किँदाखेरि रोड बनाउनु गएको हो। कुन चाहिँ नराम्रो काम, कुन चाहिँ अराजक काम गर्नु गयो धनबहादुर?
ए दाजुभाइ, म त के भन्छु सुन्नु न, त्यो मैले त्यतातिर गएकै छुइनँ।
सुन्नु न, सुन्नु न, कुन चाहिँ गलत काम गर्नु गएर धनबहादुर पार्टी कारवाही गर्नुपर्ने?
मैले धनबहादुर राईले गलत काम गरे, धनबहादुर राई हर्क साम्पाङ, म त के भन्छु भने यो देशै हर्क साम्पाङ हुनुपर्छ।
होइन, सुन्नु न, तपाईँले कुरै बुझ्नु भएन, तपाईँले कुरा बुझ्नु भएन क्या रविजी नि।
मैले त्यो भनेको छैन।
अब धनबहादुर राई हर्क साम्पाङको पार्टीमा प्रवेश गरेको पनि होइन, उसको सिद्धान्त, तर ऊ धनबहादुर कति कहाँ गयो भन्दाखेरि धरानको जनताले पिउने पानीको पाइप तान्न गयो, धरानको रोड भत्कियो, नाली भत्कियो, नाली सोहोर्नु गयो। अब गल्ती चाहिँ के चाहिँ भयो त्यहाँनिर?
पार्टीमा एजेन्डा हुन्छन्, पार्टीका बुँदा हुन्छन्, अब हुन्छन् होला र त उहाँमाथि आलोचना गरे त मैले कसरी भन्ने कि नगर भनेर?
के एजेन्डा हुन्छ, कस्तो एजेन्डा?
तपाईँ चाहिँ कस्तो हामीले नगर भन्दैमा हुने होइन क्या।
भनेपछि धनबहादुरले पार्टीले कारवाही गरेको ठिक गर्यो, राम्रो गर्यो?
होइन, त्यो तपाईँले कुरै बुझ्नु भएन क्या।
होइन, भन्नु न, ठिक गर्यो, ठिक
पार्टीले कसरी मैले ठिक गरौँ कसरी भन्छु त्यो कुरा।
होइन, त्यो त उनीहरूको होला, गर्यो भन्नुहुन्छ र नि।
जब देशको सुन्नु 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 देशको विकास गर्ने कुनै पनि पार्टीको मान्छेले गएर देशको काम गर्छ, जनताको काम गर्छ। कम्युनिस्टको सिद्धान्त त यही हो, गाउँमा गएर चाहिँ हक गर्ने होइन, हजुर नमस्कार भनेर काम गर्ने हो नि त कम्युनिस्टको सिद्धान्त। अब उनले त्यो काम देखायो भने त्यो ठुलो कुरा भएन। तर कुरा चाहिँ कहाँ आएर बाजिन्छ भने एमालेको मेयरले आफ्नो काम गर्न छोडेर आफै चाहिँ बरु श्रमदान निकाल्न छोडेर यता एमाले पार्टीसँग लागेर बरु विकास गर्न छोडेर चाहिँ हर्क साम्पाङैसँग गएर एउटा स्वतन्त्रको मेयरसँग गएर चाहिँ आवाज उठाउँदाखेरि पार्टीले केही न केही सोध्छ, आलोचना गर्छ, कारवाही गर्छ, त्यति मात्रै भन्न खोजेको। विकासको लागि त हामीले कसरी, हामीलाई त विकास विरोधी पो मन पर्दैन त, विकास त मनपर्छ नि त हामीलाई।
होइन भनेपछि होइन, सुन्नु, होइन ठिक छ, होइन विकास पार्टी त पार्टीले कारवाही गर्ने बित्तिकै विकास विरोधी पार्टी भयो कि भएन त?
त विकास यस्तो हुन्छ क्या, तपाईँ हामीले एउटा कुरा के अरे एमालेका पनि कैयौँ नेताहरूले राम्रा काम पनि गरेका छन्।
होइन गर्यो,
हामी पार्टीले चाहिँ भनौँ न कुन व्यक्तिले रोक्यो त्यो व्यक्तितिर जाउँ। जस्तो कि प्रधानमन्त्रीजीलाई यो थाहा हुँदैन, गृहमन्त्री एमालेकै नेतालाई पनि थाहा हुँदैन कि कहाँ कहाँ वडा अध्यक्ष छन्, कसले खराब गर्छन् कसले सही गर्छन्। यही भएको कारणले पार्टी ढलिराखेका छन् नि त, पार्टीमा खराबी मान्छेहरू आइराखेका छन्। अब तपाईँको हर्क
होइन तपाईँले जहिले पनि एमालेको प्रशंसा गर्नुहुन्छ, होइन प्रशंसा गर्नुहुन्छ, धेरैले भन्छ रवि चुडाल एमालेको मान्छे भन्छ।
तपाईँले यो गलत कुरा गर्नुभयो, यो होइन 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 होइन, तपाईँको गलत कुरा होइन होइन होइन। सुन्नु सुन्नु, तपाईँले गएर पुण्य गौतमलाई एमालेको भन्न मिलो, तपाईँले एमालेकालाई एमाले भन्नु न।
सुन्नु न, खुला आज खुलस्त भन्नु, होइन होइन खुलस्त आज भन्नु।
म एमाले पार्टीको मान्छे, म एउटा सम्माननीय प्रधानमन्त्रीज्यू मदन भण्डारी, बीपी कोइरालालाई म सिरानीमा चाहिँ उनको फोटो राखेर बस्ने मान्छे हो। किनभने उनीहरूको राजनीतिक मनपर्छ, उनीहरूले जुन पचासौँ वर्षदेखि चाहिँ खेलेको खेल मनपर्छ, उनीहरूका धेरै कुराहरू मलाई मनपर्छ र म प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले पनि सम्मान गर्ने व्यक्ति हो। अब पार्टीमा लगेर तपाईँले जोड्ने होइन। मैले तपाईँलाई के भन्दैछ भने धनबहादुर राई विकास गर्न गए, त्यसमा त राम्रो कुरा हो, तर यता कारवाही गर्ने नगर्ने भनेको चाहिँ पार्टीको कुरा हो। एमाले भनेको त ठुलो संस्था हो नि त, यो गाउँ सहर सबै एमालेको संस्था छ।
उनी ठुलो पार्टी हुन् भने अब ए त्यसलाई कारवाही नगर भनेर मैले यहाँ ठाडो हमला दिएर म भन्छु पनि, मलाई केही हुँदैन, तर मैले भन्दैमा उसलाई कारवाही नगर्ने, आलोचना नगर्ने। एमाले पार्टीभित्र पनि त केही नेता खराब छन्, उनीहरूले खराब काम गरेका छन्, उनीहरू सुध्रिँदैछन्, म त बार बार बोलिराखेको छु त।
सुन्नु न रविजी, त्यसो भए नि रविजी एकछिन एकछिन एकछिन, त्यसो भए अब एमाले पार्टी ठुलो छ, काङ्ग्रेस ठुलो छ, अथवा ऊ चाहिँ बलियो, सुन्नु सुन्नु, म प्रश्न सिध्याउँछु, पहिला प्रश्न टोक्याउँछु, त्यसपछि तपाईँ उत्तर दिनु होला, मजाले दिनु होला।
तपाईँ हामीले बनाएको त हो नि।
एमाले ठुलो छ, काङ्ग्रेस ठुलो छ, रामे बलियो छ, श्यामे बलियो छ, म चाहिँ ऊ त्यो फल्ना चाहिँ हरि चाहिँ छ भन्ने हो भनेर होइन, जहिले पनि ठुलो पार्टीको सानो पार्टी के अरे हेपेको चेपेको सहने, बलियोले चाहिँ तपाईँको निर्दोलाई कमजोर मान्छेलाई चाहिँ तपाईँको कुटेको सहिरहने हो त?
बलियै हुन् उनीहरू।
त्यसो भए तपाईँको त्यही कुरा त सुन्नु न, तपाईँले त्यही कुरा त होइन, त्यही त सुन्नु, तपाईँले त्यही भन्नुभयो नि एमाले पार्टी ठुलो छ,
अनि मैले अघि भने त, मैले अघि भने पुँजीवादले समाजमा सानो मान्छेलाई दबाउँछ, यो भइराखेको छ भनेर मैले भनिसकेँ त। यो भएको कारणले त हर्कको जन्म भएको, बालेनको त भनिसके त, तपाईँको जन्म भयो।
फेरि त्यही त तपाईँले भन्नुहुन्छ एमाले पार्टी ठुलो छ, हामी त बोल्न सक्दैनौँ, उसले जे गर्छ राम्रो गर्छ भन्नुभयो।
दाजुभाइ सक्दैन होइन, बालुवाटारभित्र पसेर मेरो अधिकार माग्ने मान्छे हो म। कुन नेपाली नागरिकले मागेको छ त्यो कुरा?
भर्खरै त्यो त तपाईँले एमाले पार्टी ठुलो छ त्यही भएर हामी बोल्न सक्दैनौँ भन्नुभयो, भर्खरै भन्नुभयो
मैले तपाईँलाई भन्न खोजेको, सुन्नु सुन्नु, त्यो कहाँ भने मैले रेकर्ड देखाउनु त, मैले के भने भने एमाले पार्टीको म कार्यकर्ता पनि होइन, म त्यो भित्रको कुनै टिकट लिएको मान्छे पनि होइन। धनबहादुर राईले त टिकट लिएर चुनाव लडेर अब मलाई यता मन परेन यता जाउँ भनेर गए, त्यो पार्टीले कारवाही गर्छ। तर उनले गरेको काम हर्क साम्पाङजीसँग गएर जुन श्रमदान गरेका छन् त्यो त देश र जनताको लागि गरेका हुन् नि त, त्यसलाई त हामीले तारिफ गर्नुपर्छ।
होइन, एमाले भ्रष्टाचारीलाई कारवाही गर्न सक्दैन, घुसखोरीलाई कारवाही गर्न सक्दैन, तर एउटा विकासको काममा जाने वडा अध्यक्षलाई कारवाही गर्छ। वाह, यो हो।
अनि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पक्र्दाखेरि छोड भनेर जनता त रोडमा उत्रे त, 100 जना वकिल गए, ओलीलाई त दबाउ दिए प्रधानमन्त्रीलाई, त काम पनि गर्न दिँदैनन् नि त यो देशमा त।
त्यो त समाजवादीको हो।
तपाईँ भोलि हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु त पहिला खुट्टामा पक्र्छन्, नभए जगट्टामा पक्र्छन् र त्यहाँभित्र तातो तेलमा चोप्छन्। ठिक भइसक्यो भएन सर्के भन्छन्, ठिक भयो भने ठिकै छ, ठिक भएन भने जेलमा गएर बस भन्ने हो। त रवि लामिछानेलाई आज भित्तामा टाँसेको छ त नेपाली काङ्ग्रेसले। तपाईँ आवाज उठाउनुहुन्न त 21 सिटको पार्टी भने मैले तपाईँलाई के होइन होइन सुन्नु हेर, सरकारले होइन, सरकारले हामी भन्दैनौँ, ती व्यक्ति जुन पार्टीभित्र व्यक्ति छन् जसले रविले जसका फाइल खोल्न खोजे, जसलाई थुन्न खोजे, आज माधव कुमार नेपालको फाइल त रवि लामिछानेले खोलेको थियो नि त।
होइन, रविलाई सरकारले नै भित्र टाँसेको हो, तपाईँलाई त्यो लाग्छ? कसले त? होइन ठिक छ, अहिले होइन अघिको कुरा गरौँ न, होइन अघिको कुरा टुङ्ग्यौँ, त्यसपछि भन्नु न।
भोलि हर्क साम्पाङले पनि त्यही गरेर जेल हाल्लान्। त्यसरी जाउँ न।
भन्नु चाहिँ रविले गल्ती गरेकै छैन, सहकारीको पछि एक रुपियाँ खाएकै छैन, त्यो तपाईँको भनाइ हो।
रवि लामिछाने दुधले नुहाएको मान्छे होइन। एउटा पूर्व प्रधानमन्त्रीले चाहिँ हो मैले साइन गरेको, यो देश बेच्न साइन गरेको भन्दा उसलाई धलोटीमा छोड्ने। रवि लामिछाने एउटा फाइनेन्समा लियो होला 1-2 करोड तिरो पनि उसलाई लगेर भित्तामा टाँस्नै पर्ने, उसको राजनीतिकै सिद्ध्याउनु पर्ने, उसलाई सिद्ध्याउनु पर्ने काम त थिएन नि नेपाली काङ्ग्रेसको, थियो त थिएन नि त। भने एउटा आएको मान्छे त हो नि, नागरिक नेपालकै हो, नेपाल बनाउँछु भनेर आएको मान्छे हो।
रविलाई नेपाली काङ्ग्रेसले भित्तामा टाँसेको हो, अनि कसरी?
अनि कसले टाँसेको हो त? 3 महिनासम्म संसद अवरुद्ध गरियो, राप्रपा नेपाल र नेपाली काङ्ग्रेसले टाँसेको त्यतिखेर। म भन्छु नि कसरी भनेर।
अनि सरकार चाहिँ एमालेको नेतृत्वमा छ।
जब रवि लामिछानेले सरकार एमालेको नेतृत्व गठबन्धन त सबभन्दा ठुलो सरकार छ नि त, पार्टी टिकाउनु छ, देश टिकाउनु छ, गठबन्धनको दलीय सरकार हो। तपाईँले मैले भोट दिएको प्रधानमन्त्री हो र तपाईँ हाम्रा कुरा मात्रै सुन्नुपर्ने हो? यो प्रधानमन्त्रीजी खोजौँ न त, किन खोज्नुहुन्न तपाईँहरू? हामी नेपाली जनताले भोट हालेर चुनेको प्रधानमन्त्रीजी कहिले ल्याउने त? जहिले यसरी मात्रै भुकेर बस्ने त?
तपाईँको भनाइ रविले गल्ती गरेकै छैन, अनि ठ्याक्कै भन्नुहोस् आज गल्ती गरेकै छैन।
सुन्नु रविले, सुन्नु सुन्नु, मैले बारम्बार भन्दैछु रवि लामिछाने दुधले नुहाएर आएका होइनन्, उनले गरे होलान् गल्ती, तर त्यो भित्तामै टाँस्ने गल्ती देश बेच्नेहरू चाहिँ बाहिर बसेका छन्।
अनि गल्ती त सियो चोर्ने पनि चोर हो, फाली चोर्ने पनि चोर हो।
त चोर भने त साना गल्तीलाई चाहिँ लगेर पुरै टाँसिदिने, देश बेच्ने लुटेर यो देशलाई 100 वर्षदेखि कङ्गाल बनाउने, कङ्गो बनाउने चाहिँ बाहिर डन भएर हिँड्ने। बरु रविलाई त छोड्नु पर्यो नि त, यत्र यत्र मान्छेलाई छोड्छौ भने भन्ने कुरा हो मेरो, अरू केही पनि होइन।
होइन होइन बरु
पतञ्जलीको त्यत्रो काण्ड गर्ने पूर्व प्रधानमन्त्री चाहिँ धलोटीमा निक्लिने, त्यही रवि लामिछानेले यति तैँले फाइनेन्सको ठगिस् भन्दा धलोटी तिर्दा पनि जेल जानुपर्ने त होइन होला नि त।
रविजी, होइन रविजी तपाईँले स्पष्ट भन्नुहोस् न।
भोलि त हर्क साम्पाङलाई पनि हाल्छन् यसरी तपाईँका कुराले त।
होइन होइन रविजी, तपाईँले भन्नुभयो नि, होइन होइन तपाईँले भन्नुभयो रविजी दुधले नुहाएको मान्छे होइन भन्नुभयो, ठिक छ, उसले थोर बहुत सानो ठुलो गल्ती गर्यो होला।
अलिअलि गल्ती हुन्छ, मान्छे हो होइन, गल्ती गरेको छ,
तपाईँले भन्नुपर्ने अब के थियो भने ठिक छ रविले सानो गल्ती गर्यो, उसलाई कारवाही हुँदैछ, कारवाही भोग्दैछ, तर अब अरू अरू गल्ती गर्नेलाई पनि कारवाही गर भन्नुपर्ने कि त्यो सानो सानो गल्ती गर्नेलाई छोड भन्नुपर्ने?
के जेलमै हाल्नु पर्ने थियो त? खै कहाँ कारवाही भयो माधव कुमार? होइन होइन, यही त कुरा आयो त। रविलाई हाले ठिक छ, ल 20 वर्ष हालौँ, 20 वर्ष हालौँ, रवि लामिछाने बस्छ, ठुलो कुरा भएन। काङ्ग्रेसका धनबहादुर र मानबहादुर सबै ठगाहरू बाहिरै। अनि त्यत्रो माधव कुमार नेपाल पतञ्जलीको त्यत्रो काण्ड मचाउनेलाई तपाईँको धलोटीमा छोडियो भने रवि लामिछाने धलोटीमा चुरिएका थिए, फेरि किन गए जेल? अनि त्यस्ता व्यक्ति चाहिँ किन बाहिर छन् भन्ने प्रश्न उठाएको हो मैले।
होइन, फेरि यो अदालतको विचाराधीन अवस्थामा रहेको मुद्दा
अदालतको विचार दिनमा रहेको मुद्दा हो, हामीले अदालतलाई टच गरेर भनेको छैन, हामीले बोल्ने अधिकार बोलेको हो। मैले अदालततिर गएको छुइनँ, म त सम्माननीय अदालतलाई म एकदम, म आफू पनि यो देशले मलाई धेरै हेपेको कारणले, म पनि परेको कारणले गर्दाखेरि म अदालतलाई कहिले पनि सम्माननीय अदालतलाई गाली गर्दिनँ।
होइन, होइन, तर अहिले जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हस्ताक्षर अभियान चलाइराखेको छ, यसमा तपाईँको अदालतको छानबिनलाई प्रभाव पार्ला नि त?
न्यायालयले राम्रो न्याय दिन्छ, नराम्रो दिँदैन न्याय। त्यसले रविलाई प्रभाव पार्छ, अदालतलाई पार्दैन।
होइन होइन, रविको त जनमत बढ्छ, उसलाई बनाउँछ, तर
कसरी बढ्छ? हर्क साम्पाङको पनि बाटामा बस्नु त रविको 50 लाख आयो, हर्क साम्पाङको 1 करोड आउँछ। बाटामा हिँड्ने बटुवाले साइन गर्दैमा भोट लिस्ट हुने हो र कुरा गर्नु आइहाल्छ नि जसको पनि।
होइन होइन, त्यो हस्ताक्षर त आउँछ, होइन होइन, हस्ताक्षर आउँछ, तर त्यसले चाहिँ तपाईँको भोलि गएर चाहिँ हेर्नु त, हामीले चाहिँ सुन्नु न, हामीले 5 लाख हस्ताक्षर गर्ने रविको पक्षमा चाहिँ भनेर अदालतलाई चाहिँ देखाउन ला नि त फेरि।
रविलाई नि इफेक्ट पार्छ। ल अब तपाईँ नबोल्नु है, सोधिसक्नुभयो नि फेरि।
ल भन्नुहोस् ल।
सुन्नु यता, जसरी रवि लामिछानेको हस्ताक्षरमा नम्बर लिँदै, जम्मैका नम्बर लिँदै जुन राखियो नि, ती भोलि तिनीहरूका पैसा पनि ह्याक हुन सक्छन्, बुझ्नुभयो नि। जस्तो हर्क साम्पाङको अहिले एउटा टी सर्ट चाहिँ मार्केटमा 500 रुपियाँमा बेचिराखेका छन् हर्क साम्पाङको छपाएर भने भोलि त्यो जडियाले खाइदिन्छ, ए मैले गाई काटेर खाँदैछु हर्क साम्पाङको टी सर्ट लगाएर भन्देला, अर्काले ए मैले पैसा चोरेँ भनेर हर्क साम्पाङको टी सर्ट, त्यो पेसर त हर्क साम्पाङलाई जाने हो नि त, त्यही पेसर रविलाई जाने हो। बुद्धि हुनु पर्यो नि त, कुटनीतिक हुनु पर्यो राजनीतिकमा। बाटामा हिँड्ने जसले पनि साइन गरिदिन्छ त्यतिखेर, फर्स्ट्रेसनमा छन्, ए हान्दिन त साइन भन्छन्, हान्छन्, आफ्नो फोन नम्बर दियो, भोलि पैसा ह्याक गरिदिन्छन्। अहिले अनलाइनको जमाना छ भने हर्क साम्पाङको पनि त्यही हालतमा होला भन्ने हुँदैन। त्यो भएको कारणले अलिक विचार गरेर राजनीति गरौँ। यो दुनियाँ के के आयो के के आयो अहिले त। अरे भाइ जेल राजनीतिक हुन्छ, जेल जान्छन्, गर्दन काटिदिन्छन्, खोलामा बगाइदिन्छन्। यहाँ धर्मभक्त जस्ता मारे, गङ्गालाल जस्ता मारे, दशरथ चन्द्र ठाकुरलाई मारे, बीपीलाई राजा महेन्द्रलाई मारे, वीरेन्द्रका परिवार हत्या गरिदिए, मदन भण्डारीलाई खोलामा झालिदिए। यो त विश्वमा यस्ता राजनीतिक हुन्छन्, भोलि डङडङ गोली हानिदिन्छन्। यो जसले पनि जुन देशमा पनि राजनीतिक हुन्छ, तर त्यो आफ्नो राष्ट्रियलाई माया गरेर म देशको लागि आएको भन्ने मान्छेले छातीमा एसएलआर हान्दाखेरि पनि नि आइया मलाई मारे भन्नु हुँदैन, किनभने देशको सेवा गर्न आउँछु भन्ने व्यक्तिले धेरै थोक भोग्नुपर्छ। विश्वमा जहाँ पनि त्यही हो। धर्मभक्तले किन आफ्नी त्यति राम्री सुन्दरी छोरी बङ्गलादेश च्याम्पियन, ए तेरा बुढालाई मार्दैछु भन्दाखेरि मार भन्ने व्यक्ति थियो त धर्मभक्त। त्यस्ता हुनु पर्यो क्रान्तिकारी बनेका, फ्या फ्या गरेर हस्ताक्षर लिएर टी सर्ट छपाएर यो सब ब्ल्याकमेल काम हुन्छ भोलिको दिनमा यी व्यक्तिहरूलाई, यिनीहरूलाई असर पर्छ। यो टी सर्ट बाँड्ने काम हर्क साम्पाङलाई नै असर पर्छ। यहाँ त सानो कुरा चाहियो नि त, प्रोपोगन्डा चाहियो, भाइरल हुने हो। यो त संसारको सबैभन्दा ठुलो बम हो। त्यो भएको कारणले अलिकति हाम्रा युवा, आउँदै गरेका युवाहरू, तपाईँहरू बर्बाद हुनुभयो भने हामी पनि बर्बाद हुन्छौँ। तपाईँहरूलाई हामीले जन्माएको, तपाईँहरूका लागि बोलेका हौँ, नचाहिँदो काम गर्नु हुँदैन। हर्क साम्पाङको टी सर्ट लाउँदैमा हर्क साम्पाङ महान हुने होइनन्। हर्क साम्पाङ भनेको विचार हो। हर्क साम्पाङ भनेको एउटा नेपाली जनताको एउटा ठाउँमा प्रतिनिधि भएर काम गरिदिएर नेपाली जनताको कर, नेपाली जनताले साह्रै दुःख पाए भनेर उनले राम्रो काम गरेका छन्। अब उनलाई चाहिँ दुर्गे पर्सैको जस्तो मिडिया काण्ड बनाएर, मिडियाको प्रोपोगान्डा बनाएर ऊ दुर्गेलाई जेल हाले जस्तै हुन्छ। युवा जति सबै जेल हुन्छन्, हर्क साम्पाङलाई पनि जेल हाल्छन्। यो तपाईँ ढुक्क रहनु होला, हर्क साम्पाङमा पनि मुद्दा निकाल्नेवाला छन् यहाँनिर। यहाँ कसैलाई बक्छ किन राजनीतिको त्यसलाई थेग्न सक्ने मात्रै नेता हुन्छ है दाजुभाइहरू, यो कुरा विचार गर्नु होला। हिजो यी ओलीहरूलाई पनि के के प्रतिस्रोतमा जेल हाले, शेरबहादुरलाई सबैलाई हालेका छन् यहाँनिर। भने जो पावरमा हुन्छ, जो शक्तिमा हुन्छ, त्यसले राजनीतिक 100% गर्छ। अब तिनका आलोचना गरेर काम छैन। धनबहादुर राई उता गए, ठिकै हो, राम्रो देशको सेवा गर्न गए, हर्क साम्पाङ जस्तै बनुन्, यो हामीलाई दुवा छ। भोलि घात नहोस्। अब उनलाई पार्टीले कारवाही गर्छ र पार्टीको टिकट लिएका छन्, किन जानु पार्टीमा? त्यहाँ हर्क साम्पाङ आएका थिए भने हर्क साम्पाङसँग गएको भए हुन्थ्यो, पार्टीमा नआइकन। अब अहिले बिचमा चाहिँ उता गएर चाहिँ एमाले यसो भनेको थियो, एमाले उसो गरेको थियो भन्दा हेर्नु दाजुभाइ, त्यो एउटा संस्था हो, संस्थाको नियम कानुन हुन्छ, उनीहरूले गर्ला नि संस्था हामीले नि बनाएका हुन्। हिजो सबै नेपाली नेपाली काङ्ग्रेस थिए, त्यहाँबाट एमाले आयो, एमाले भयो, त्यहाँबाट माओवादी आयो, माओवादी भयो, रासपा आयो, रासपा भयो, हर्क आयो, हर्कतिर गयो। भने यो देश चल्ने नि यसरी हो, तर ब्याकफुट हुनु हुँदैन।
त्यही त तपाईँको भनाइको आशय यो कारवाही जायज छ, ठिक गर्यो भन्ने तपाईँको।
कसरी मैले जायज छ भन्छु? मैले सुरुमै भने एउटा समाजवादलाई पुँजीवादले हेपेको छ भनेर।
तपाईँले घुमाई घुमाई त्यही भनिरहनु भएको छ, तपाईँ घुमाई घुमाई यो कारवाहीलाई चाहिँ समर्थन गरिरहनु भएको छ।
होइन होइन, म होइन होइन, म सुन्नु, होइन, म कम्युनिस्टको विचारधारा बोकेको कारणले मलाई भ्रष्टाचारी, मलाई देशद्रोही, मलाई यो नेपाली जनतालाई सेवा गर्छु भनेर आउने घुस खाने व्यक्ति, कुनै पनि कार्यकर्ता पनि मन पर्दैन, कुनै नेता पनि मन पर्दैन। सच्चा छवि बोकेर जसको काम गर्छु भनेर आएका छन् त्यसको काम गरेर देशको काम गर्ने मान्छे मलाई मनपर्छ। मलाई फाल्तु मान्छे दही चिउरे मन पर्दैन। एकछिनमा एउटा पार्टीमा जाने अनि त्यो पार्टी ठिक भएन अर्कोमा जाने, त्यो पनि ठिक भएन अर्कोमा जाने, यसरी नै बिग्रेका हुन् यो देशका पार्टीहरू। यी देशका जनताले मासु र भात खान सिकेका छन् अनि गएर भोट हाल्न जानेका छन्। म अहिलेसम्म चोखो छु, म राष्ट्रिय प्राथमिकता, म किन मासु नि खान्न?
तपाईँलाई चाहिँ मासु भातको अफर आयो कि आएन? होइन, यतिकै वर्षसम्म चुनाव भयो, तपाईँलाई पेट्रोल दिन्छु भन्यो होला, तपाईँ यति पैसा दिन्छु भन्यो होला, मासु भात खुवाउँछु भन्यो होला।
किन त्यस्ता हजारौँ आउँछन् नि, जौनविधि भन्छ, ठुला खसी काट्छन्, राँगा काट्छन्, चुनावका बेला मासु भात खुवाउँछन्। अब त्यो मासु भात खाने अनि भोट पनि हाल्ने अनि तिनीहरूकै विरोध गर्ने त भएन नि त। खाँदै नखानु, भोटै नदिनु, कुरा सिद्धिहाल्यो। 50 वर्षदेखि भोट दिँदै आउने, 84मा पनि यिनले नै जिते हुन् काङ्ग्रेस र एमाले, थोरै हर्क साम्पाङले जित्ने हुन्। हर्क साम्पाङले त धरानमा पनि चुनाव हार्छन् 84मा।
चुनाव हार्छ,
अनि ध्यान से जानु होला।
हर्क साम्पाङले 84 चुनाव हार्छ
अनि यत्र पार्टी छ नि त यहाँ हाउ बुझी बसेका, यिनले जित्न दिन्छन् त। ऊ धनबहादुर राई जस्ता गइसके, तपाईँहरू उहाँ भाइरल बनाइसक्नु भयो यी कुरा। अब कुन दिनदेखि विद्यादेवी भण्डारीको पनि कुरा निकाल्नु हुँदैछ तपाईँहरूले।
भनेपछि धनबहादुरलाई गलत मनसा लिएर हर्क साम्पाङ गएको
अब त्यो त समयले बताउँछ, अहिले म किन भन्ने, अहिले त तपाईँहरू तारिफ गर्नु हुँदैछ।
होइन, होइन, होइन
पार्टी हो भाइ, पार्टीले जे पनि गर्छ, देश चलाउनु छ, उसले त घुमाई घुमाई ल्याएर यसरी गोलो बनाउँदा यही टुङ्गिन्छ।
होइन, अनि कुन एङ्गलबाट भन्नुभयो तपाईँले रविजी, कुन एङ्गलबाट धनबहादुर गलत मनसाले गयो
त्यो मैले गलत भनेकै छैन। मैले के भन्दैछ भने तपाईँले सही हो, तपाईँ किन यो बोल्नुहुन्न भन्दा भोलि अहिले मैले सही भनौँला, ओहो हर्क साम्पाङ भनेर, ए धनबहादुर राई भनेर ताली पिटाउला, भोलि हर्क साम्पाङकै दुश्मन निक्ल्यो भने रविरत्न चुडाल खराब हुँदैन।
होइन भन्नुभयो? हर्कलाई सिद्ध्याउँछ भन्नुभयो,
म यो चिजमा बोल्दैन। हिजो मैले के भने स्वागत नेपाल फटाओ, एकछिन एकछिन, स्वागत नेपाल फटाओ भन्दा स्वागत नेपाल जस्ता व्यक्तिले गएर हर्क साम्पाङलाई केही कुरा मेरा बारेमा सुनाए, सुनाउँदा हार्दिक होटलमा आउँदा मसँग बोलेनन् हर्क साम्पाङ, बुझ्नुभयो भने अर्काका कुरा सुनेर हिँड्ने हुन् हर्क साम्पाङ भनेका कुनै क्लियर नेता होइनन्।
तर फेरि त्यो हर्कलाई निस्वार्थ सहयोग गर्यो भने
यो कुरा बुझ्नु होला। हर्क साम्पाङलाई मैले मुखैमा भनिदिन्छु यो कुरा क्लियर, म जस्तो क्लियर देखिनु पर्यो हर्क साम्पाङ, बुझ्नुभयो नि? कुनै पनि नेता देखिनु पर्यो, किन हर्क साम्पाङमा खोर छ। हर्क साम्पाङले मान्छे चिन्दैनन्। हे यहीँका तालमा जसलाई पनि बाटोमा गएर अँगालो मार्दैमा नेता हुँदैन। मलाई दिनमा 50,000ले मार्छन् त, म कोही छ अँगालो मेरो घरमा सेल्फी हान्न आउँछन् त।
भनेपछि तपाईँलाई अँगालो मारिदिनु पर्ने थियो।
को 10 जना मान्छे देखो भने म ठुलो नेता भएँ भन्न मिल्दैन।
सुन्नु न रविजी, रविजी, हर्क साम्पाङले तपाईँलाई अँगालो हालेन, त्यही भएर तपाईँ असन्तुष्टि, तपाईँ रिसाउनु भएको हो।
अँगालो नमारे त देखाइयो त। सुन्नु सुन्नु, त्यो होइन, सुन्नु, मैले अँगालो मारेनन् भनेर भनेकै छैन। एक दिन समय थियो, मलाई एकदम ठुलो टर्चर भइराखेको थियो। हर्क साम्पाङजी आउनुभयो, म बार बार बोलाउनुहुन्थ्यो, म जान्थेँ त्यहाँ हार्दिक होटलमा।
हजुर हजुर,
म लास्ट पिरियडमा जाँदाखेरि हर्क साम्पाङले मसँग साह्रै नराम्रो तरिकाको चाहिँ एउटा व्यवहार गरे।
के गर्यो?
सो जे गरे उसलाई थाहा छ त्यो कुरा। सुन्नुभयो नि, मलाई हर्क साम्पाङको काम मन परेको, मलाई हर्क साम्पाङको अरू कुरा मन परेको होइन।
हो
मैले बारम्बार म तपाईँहरूलाई भन्दैछु, भोलि हर्क साम्पाङको विरोधी भएर पनि मैले राजनीति गर्न पाउँछु, कसैले मलाई रोक्न मिल्दैन।
हो, पाइन्छ। हो,
मैले तपाईँलाई के भन्दैछु भने हर्क साम्पाङले सबैभन्दा पहिला छ नि राईको छोरो दिमागको बत्ती बजाउनु पर्यो, नभए तपाईँहरू जस्ता व्यक्तिले 84मा हामीलाई धोका होला। म यो भन्छु, म धेरै कुरा बढाउन चाहन्न, किनभने हर्क साम्पाङको दिमाग र बुद्धि भनेको यहाँ पछाडि घिचुकमा छ। मैले के भने स्वागत, मैले त्यो हर्क साम्पाङको अभियन्तालाई पनि फोन गरेर भने के हो स्वागत नेपाललाई त मेहमान खुवायो त, होइन दाइ, त्यो व्यक्तिको नाम के हो, त्यो व्यक्ति त्यो तामाङ के अरे हाम्रो के समीरे तामाङ जस्तालाई मैले फोन गरेर तिमीहरूले के गर्दैछौ भन्दाखेरि होइन रविजी एकदम राम्रो मान्छे हो स्वागत नेपाल, राम्रो विचार बोकेर आएको छ भने भोलिपल्ट दुर्गे पर्चैसँग जुन काम गर्यो अहिले गाली गर्न थाले।
कुन समेत
आखिरी त्यो कुरा त मैले पहिले भनेको थिएँ, आउँछ नै अगालो मार्न, बाबुराम आउलान्, भोलि जो पनि आउँछ नि अगालो मार्नलाई। र हर्क साम्पाङलाई सिद्ध्याउनको लागि अगालो मार्दा कुन ठुलो कुरा हो? जसले हर्क साम्पाङलाई नमस्कार गर्छ नि त्यो नमस्कार चाहिँ ठिक हो, यो हक चाहिँ बडा डेन्जर हो। यो कुरा विचार गर्नु होला तपाईँहरूले। यी मैले भनेका कुरा तपाईँहरू लेखेर राख्नु नि, मजाक नगर्नु। फेरि यो विचार गर्नु, 84मा जिताएर देखाउनु त्यहाँबाट, अनि म मान्छु, म त जितुन् भन्ने मान्छे हो, काहीँ कतै नहारुन् यो भन्ने मान्छे हो। फेरि म
होइन, भनेपछि तपाईँको भनेको आशय हर्क साम्पाङ घुच्चुकमा दिमाग भएको मान्छे, काम नलाग्ने मान्छे, काम नलाग्ने मान्छे होइन, काम नलाग्ने मान्छे
घुच्चुकमा एकदम सिर्फ काम गर्ने, काम गर्ने होइन, त्यो भनिनँ मैले, तपाईँ गलत यहाँ नफैलाउनु।
के भन्नु?
मैले के भने हर्क साम्पाङको काम मनपर्छ मलाई, तर हर्क साम्पाङले खेलेको राजनीतिक मन पर्दैन भन्दैछु म।
के चाहिँ भन्नु ठ्याक्कै भन्नु त,
तपाईँले यी घुच्चुकमा दिमाग छ, काम त गरेका छन् त, कुटो कुला चलाएका छन्, हतौडा चलाएका छन्, बेल्चा हानेका छन्, अब के गर्नु पर्थ्यो 84मा थाहा हुन्छ।
कसरी कसरी के चाहिँ गर्नु पर्थ्यो भने हर्क साम्पाङले, सुन, हर्क साम्पाङले भ्रष्टाचार गरिदिनु पर्ने थियो होइन, आफ्नो कार्यकर्तालाई पैसा पारिदिनु पर्थ्यो, तपाईँ जस्तोलाई चाहिँ बोलाएर होइन, तपाईँ जस्तो मान्छेलाई बोलाएर होटलमा राखिदिनु पर्ने थियो होइन, 5-10 हजार पैसा दिनुपर्ने थियो होइन, 5-10 हजार पैसा तपाईँलाई दिनुपर्ने थियो, रविजी आउनुहोस् तपाईँलाई यो 50,000 भन्नुपर्ने थियो होइन।
भ्रष्टाचारीलाई त सुन्नु, भ्रष्टाचारीलाई त जेल हाल्ने हो मैले। सुन्नु न, सुन्नु, होइन होइन होइन, मिडियाले यो कुरा नगर्नु। मैले त्यसो भनेकै छैन, मैले त्यसो भनेकै छैन। म त हर्क साम्पाङलाई दिने मान्छे हो। मैले त हर्क साम्पाङका लागि बलात्कारी भएँ, मलाई कस्ता कस्ता मुद्दा के हर्क साम्पाङले फोन गरे मलाई? म रिसाएको होइन त्यो कुरामा।
के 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 हर्क साम्पाङले तपाईँ होइन, हर्क साम्पाङले तपाईँलाई गर भनेर गरेको थियो र
म के कुरामा रिसाउँदैछु भने, होइन गलत कुरा नगर्नु, गलत कुरा नगर्नु, होइन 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 होइन, हर्क साम्पाङले यही कुरा बुझ्छन्, हर्क साम्पाङले बुझ्छन्, तपाईँले जति पेले पनि यसरी मलाई नपेल्नु। मैले के भन्दैछु भने हर्क साम्पाङले काम गर्छन्, हर्क साम्पाङले सबै थोक गर्छन्, मैले त्यो कुरामा केही भनेको छैन, तर दिमाग घुच्चुकमा छ भनेको छ।
ल कसरी भन्नु त, खुलस्त होइन, तपाईँ खुलस्त गर्नु भन्नु, अनि खुलस्त भनिदिनुहोस् आज
अब घुच्चुकमा उनले बुझ्ने हो हर्क साम्पाङले यो भिडियो हेरेर, म किन सबै बुझाउने? अनि म मेयर हो भन्छन्, दुनियाँ मलाई सपोर्ट छ भन्छन्, उनले बुझ्ने हो रविले के भनौँ भनेर।
होइन, तपाईँ आज खुलाइदिनुहोस् न, होइन खुलाइदिनुहोस् न, किन भन्नु?
मैले किन खुलाउने? दिमाग खुच्चुकमा छ। म यति भन्छु हर्क साम्पाङजीलाई, बास 84मा तपाईँ फर्स्ट स्टेसनमा जन्मेको थियो, जित्नुभयो, अब तपाईँमाथि राजनीतिक हुन्छ, तपाईँले एकदम क्लियरसँग धरानमा चुनाव जित्ने कोसिस गर्नुहोला। यो मेरो तपाईँलाई एकदम राम्रो स्वागत छ। भगवान पशुपतिनाथलाई सम्झेर भनेको छु। यी मिडियाले जहिले पनि बजाउने काम गर्छन्, तर तपाईँको दिमाग चाहिँ घुच्चुकमा छ हर्क साम्पाङजी, यो भन्न खोजेको मैले हो। यसरी नबोलिदिनु मैले भन्दा। हर्क साम्पाङको दिमाग कहाँ छ? घुच्चुकमा छ। यहाँ उहाँलाई बेल्चा हान्न आउँछ, रुन आउँछ, नेपाली जनताको लागि काम गर्न आउँछ, माटोसँग माया गर्न आउँछ, उहाँले घाँस मास कपास दिनुहुन्छ, त्यो सबै राम्रो छ, तर उहाँको दिमाग गुच्चुकमा छ।
ए भन्नु पढिलेखेको छैन, पढिरहेको छैन भन्नु।
किन छैन पढे लेखेको?
अनि त्यही भन्दा होइन, तपाईँले भन्नु त बेल्चा हान्नु, सुन्नु न, तपाईँले भन्नु त
अनि बाबुराम भट्टराई पनि पढे लेखेको थियो त, मान्छे मारो त। के हर्क साम्पाङले पढे लेखो भन्दैमा ऊ राम्रो हो र? पढे लेखेका बाबुराम भट्टराई भएन, पिएचडी होल्डर भएन, त्यो नहानिकन घाँस मास कपास पाइँदैन।
होइन बेल्चा हान्नु आउँछ, रुख आउनु आउँछ, अरू केही आउँदैन भन्नु नि त।
त्यही त, त्यो त आउँछ भने त मैले त्यो आउँदैन भनेकै छैन, तर यहाँ गुच्चुकमा दिमाग छ भनेको।
अनि अफिसमा काम गरेर भन्नै भएन होइन, हर्क साम्पाङले अफिसमा के के काम गर्छन् त्यो त भन्नै भएन।
यहाँ भोलि तपाईँहरू पनि रुन्छ। अस्ति पनि भन्नुहुन्थ्यो त रविजी, तपाईँले भनेको कुरा ठिक हो, स्वागत नेपालको बारेमा भन्नुहुन्थ्यो। अब 84मा तपाईँहरू जस्ता मिडिया रो र मेरो घरमा आउनुपर्छ, रवि चुडालले के बोलेको थियो भनेर।
त्यो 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 त अब तपाईँ जस्तो एमाले चाहिँ जित्न नदिने हो नि त।
खोयाको एमाले कुन दिन देख्नु भएको छ एमाले पार्टीमा गएर मासु भात खाएको? म एमालेका पार्टीका नेतालाई मेरो भेट्ने अधिकार छ, मैले कुनै नेतालाई मन पराउने मेरो अधिकार हो। मलाई केपी शर्मा ओली छाती ठेकेर भन्छु, म उहाँको बिग फ्यान हो।
कसको
म बचपनदेखि नै उहाँको राजनीतिक, मदन भण्डारीको राजनीतिक र बीपीको राजनीतिक बोकेर हिँडेको मान्छे, उहाँहरूबाटै राजनीतिक सिकेको मान्छे, उहाँहरू तिनवटा व्यक्ति मलाई मनपर्छ, तपाईँहरूले जति भने पनि।
होइन, अहिले सुन्नु न, अहिले होइन होइन रविजी, अहिले तपाईँको एमाले मात्र होइन, एमाले पनि अलिअलि होइन सुन्न, माओवादी केन्द्रले, काङ्ग्रेसले सबैलाई हर्क साम्पाङलाई पेलिरहेकै अवस्था छ नि त।
बाँकी कुनै पार्टीमा मलाई नजोड्नु, पार्टी आफै नराम्रा हुन्, नराम्रा होइनन्। ऊ पुण्य गौतमलाई गएर एमाले भन्नु न, पेल्छ त दाजुभाइ, राम्रो काम गर्नेलाई त गायब गर्न खोज्छन्। अनि हिजो मदन भण्डारी किन मरे, राजा वीरेन्द्र किन मरे, महेन्द्र किन मरे, धर्मभक्त किन मरे, कस्ता कस्ता मान्छे मरे, पूर्वमा बान्तवा जस्ता राई मरे, दमै मरेका छन् त राम्रो काम गर्ने मान्छे। तपाईँलाई मैले भने पुँजीवादले जहिले पनि समाजवादलाई पेलेर राख्छ। यो समाजवादको निर्णय भनेको हर्क साम्पाङले अलिकति बोकेर लिएर आएका छन्, उनले देखाउँदैछन् यो हुन्छ समाजवाद, यो हो जनता, जनताको सेवा यसरी गर्नुपर्छ भनेर हर्क साम्पाङले सिकाउँदैछन् भन्ने व्यक्ति हो। म अहिले पनि त्यही भन्दैछु, तर हर्क साम्पाङको दिमाग गुच्चुकमा छ। यहाँ हेर्नु, राम्ररी फर्काएर अलिक नजिक ल्याएर हेर्नु, यहाँ छ। म 50 चोटि भन्छु, हर्क साम्पाङको दिमाग यहाँ गुच्चुकमा छ, यहाँ यहाँ यहाँ।
म चाहिँ भन्नु न, होइन दिमाग होइन भनेपछि दिमाग अगाडि हुने तपाईँ जस्तो, अनि दिमाग घुचुक भने हर्क साम्पाङ जस्तो।
होइन होइन, म जस्तो हुनु पर्दैन, म जस्तो हुनु पर्दैन, म जस्तो हुनु पर्दैन।
त्यही त कुरा आयो।
हर्क साम्पाङ त नेता बन्न गएका हुन् नि त।
सुन्नु रविजी,
नेता बन्न चाहिँ घुच्चुकमा दिमाग भएर हुँदैन, यहाँ दिमाग भएर मैले बोले जस्तो बोल्न मिल्दैन नेताले, प्रतिनिधिले भन्न खोजेको कुरा हो। यहाँ के दिमाग, यहाँ आँखा पनि हर्क साम्पाङका छातीमा छन् यहाँ। र तपाईँले काम गरेको म धेरै धन्यवाद दिन्छु हर्क साम्पाङजी। फेरि भन मिडिया दाजुभाइ, नपेल,
अनि मैले पेलेर तपाईँलाई
बारम्बार भन्दैछु, आँखा छातीमा छन्, दिमाग गुच्चुकमा छ हर्क साम्पाङको।
भनेपछि हर्क साम्पाङलाई
अब आँखा यहाँ मेरो जस्तो यहीँ राख्नु पर्यो, दिमाग टक्क सोच्नु पर्यो।
भनेपछि हर्क साम्पाङलाई मुर्कुटा भूत बनाइदिनु तपाईँले है।
मुर्कुटा अब त्यो तपाईँले बनाउने, मैले त्यो शब्द बोलेकै छैन, म आफै बनाउनु हुँदैछ।
तपाईँले भन्नु त आँखा तल छ, दिमाग पछाडि छ, अनि होइन
मैले त्यो भने, तर मुखमुट तपाईँले भन्नुभएको है, मैले भनेको छैन। होइन होइन होइन, म त जे रियल छ नि त्यही भन्ने मान्छे हो।
आँखा छातीतिर छ भन्नुभयो नि त तपाईँले।
तपाईँहरूलाई सुन्नु, रवि लामिछाने जेल जान्छन् भनेको थिएँ, गएँ नि। मैले 2 वर्ष अगाडिदेखि खोकिरहेको थिएँ, ए रवि नबनाए गृहमन्त्री, अहिले गए नि। बालेन पनि जान्छन्, हर्कका त केस रेडी छन्। अझ त्यहाँ के ताकिरहेछन् भने अब 40-42 वर्षका राईका छोरा ठस्स कसैलाई दिइहाल्यो भने राम्रो हुन्छ भन्ने इन्तजारमा मात्रै छन्। मुद्दा त सबैका निकाल्छन् यहाँनिर, किन आउँदैन राजनीति?
तपाईँले यो जानकारी चाहिँ कसरी आउँछ त?
अनि म के भन्दैछु, म बचपनदेखि नै यिनै प्रधानमन्त्री केपी ओली, बीपीको सिद्धान्त, गिरिजाको लडाइँ, के अरे मदन भण्डारीको समाजवाद, यी चिज हेरेर हुर्केको मान्छे हर्क साम्पाङलाई त के हुन्छ कस्तो हुन्छ प्रतिदिन सोध्दै जानु, म त्यो जवाब दिँदै जान्छु।
के हुन्छ त भन्नुहोस् न त?
मैले अहिले भन्ने नि, अहिले भन्ने त आँखा छातीमा छन्,
हर्कसँग अब के हुन्छ? हर्क साम्पाङलाई के गर्न लागेको छ? होइन, हर्क त्यो छोडिदिनुहोस् त्यो कुरा। हर्क साम्पाङलाई अब के गर्न लागेको छ?
मैले भने त आँखा छातीमा छन्, घिचुकमा छ।
तपाईँ त्यो खालि त्यो एकहोर कुरा नगर्नु होइन, त्यो होइन होइन रविजी, तपाईँ होइन, तपाईँ सुन्नु, तपाईँ होइन सुन्नु, मैले मेरो प्रश्न ध्यान दिएर सुन्नु।
यो राम्रो कुरा हो, यो हर्क साम्पाङले बुझ्नुपर्छ, तपाईँहरू बुझ्दैन। तपाईँहरूको काम त अगाडि राखेर प्रोपोगन्डा निकाल्ने काम मात्रै हुन्छ, तर हामी चाहिँ ठेकमा जान्छौँ।
स्टुपिड, तपाईँ स्टुपिड नबन्नुहोस्।
मैले सुनेको छु तपाईँको प्रश्न, स्टुपिडमा भनेको छैन।
होइन, यहाँ सुन्नु न, अब हर्क साम्पाङलाई के गर्न लागेको त यी दलहरूले?
हेर साथी, यो मिडियाहरू हेर कसरी लिन्छन् कुरा, हेऱ्यौ नि।
सुन्नु न, होइन हर्क साम्पाङलाई रविजी
तर म चाहिँ हेर साथी हो, न टेन्सन नगर, जो रियल छ त्यही बोल्छु है साथी।
होइन, तपाईँ प्रश्न उत्तर प्रश्न नसुन्ने
के सुन्ने तपाईँको प्रश्न भन्नु त, तपाईँ मुर्कुटो बनाइदिनु भयो हर्क साम्पाङलाई, मैले भनेकै थिएन। मैले त हर्क साम्पाङको छातीमा आएका छन्, घिचुकमा दिमाग छ भनेको के तपाईँ मुर्कुटो बनाइदिने भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँ अलिकति ननसेन्स कुरा नगर्नु न।
होइन, ननसेन होइन, म आउसेन पनि छैन, ननसेन पनि छैन।
अब ए आउनु, होइन, तपाईँ अलिकति ननसेन्स कुरा गर्दै हुनुहुन्छ।
हेर्नु हर्क साम्पाङजी बुझ्नुभयो, तर रियलमा कुरा गर्नु हर्क साम्पाङजी दिमाग घुचुकमा छ तपाईँको, आँखा छातीमा छ है।
होइन रविजी, होइन रविजी, तपाईँ ननसेन्स कुरा नगर्नुहोस्, ट्र्याकमा आउनुहोस्, ट्र्याकमा आउनुहोस्।
ट्र्याकमा म रियल छु भन्नु न।
के छ नि, अब हर्क साम्पाङलाई यी दलहरूले के गर्न लागेका छन् त?
अब हर्क साम्पाङजीलाई सबैभन्दा पहिला सिद्ध्याउने त्यहीँका राई लिम्बू हुन्छन्। सुन्नु होला 84मा यो कुरा विचार गर्नु। राईका छोराले राईलाई काट्छ, लिम्बूका छोराले लिम्बूलाई काट्छ, मगरका छोराले मगरलाई काट्छ, छेत्रीका छोराले छेत्रीलाई काट्छ, बाहुनका छोराले बाहुनलाई काट्छ, दमाईका छोराले दमाईलाई काट्छ भने राजनीतिक यसरी नै चल्ने हो। काटेनन् त्यसलाई गिरा, राम्रो मान्छे त आउनै हुँदैन यो देशमा। यो त हाम्रो इतिहासको रेकर्ड छ नि तपाईँ हाम्रो। मलाई बताइदिनु न कुन चाहिँ राम्रो मान्छेलाई अगाडि हाइलाइटमा आउन दिन्छन्। त्यो भएको कारणले मैले तपाईँहरू मिडिया दाजुभाइहरूलाई बारम्बार के भनेको छु भने बास एउटा इन्तजार छ। के इन्तजार छ थाहा छ तपाईँलाई? सुन्नु यता म भनिदिन्छु। बास कतिखेर हर्क साम्पाङले कसैलाई हात उठाउलान्, त्यो गर्न खोजिराखेका छन्। प्लिज हर्क साम्पाङजी तपाईँ धेरै सचेत रहनुहोला, प्रेसरमा नआउनुहोला, नफुर्किनु पनि।
सचेत रहनुहोस्।
टिकटकको कमेन्ट र फेसबुकको कमेन्ट देखेर हामीले यो कुनै पनि निर्णय लिनु हुँदैन। ती सब फ्रस्ट्रेसन हिजो एक सेकेन्डमा एकजनालाई ठिक छ भन्छन्, एक सेकेन्डमा तपाईँलाई ठिक छ भनेर कमेन्ट लेखेर पठाउँछन्। बास तपाईँले गरेको कामलाई रवि चुडालले सम्मान गर्छ, तर यहाँको आँखा यहाँ राख्नु पर्यो, घिचुकको दिमाग यहाँ ठिक ठाउँमा राख्नु पर्यो, हाम्रा आवाज बुझ्नु पर्यो तपाईँले रवि चुडालले के भन्दैछ के बोल्दैछ भनेर।
हस्।
बास यति भन्दै म सम्पूर्ण हाम्रा मिडिया दाजुभाइ र हाम्रा धरानवासीसँग बिदा माग्छु। Thank you.